कस्तो हुन्छ है। Hello guys, welcome back to BG vlog. तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि अहिले चाहिँ म चाहिँ भान्जीहरूसँग माथि चुलीभिर भन्ने ठाउँमा जान लाग्यो। त्यहाँको भ्यू हेर्नुपर्छ कस्तो छ, तर एकदमै ब्याड हुन्छ होला सायद। उयो हुसी लगाइरहेको के यहाँ चाहिँ, त्यही भएर सो अलिकति आफूले भने जस्तो चाहिँ हुँदैन होला, सोचे जस्तो हुँदैन होला। बाटैभरि कुरै कुरो के ला खै छाता पानी पऱ्यो नि त अब, सेट पानी पऱ्यो गाइस, खतरा सुसा है पानी परेको,
के रे म
सही पानी पऱ्यो यार, बवाल
गिच्चबाट आएर मलाई पुग्नु।
सही पानी पर्यो। हेर्नुहोस् गाइज, अनि अलिअलि पानी पनि परिरहेको छ, सबै भिजिसक्यो ज्याकेट, सही हावा चलिरह। एउटा मात्र टपक्क मान्छे छैन। अघि चाहिँ पानी परेर ब्याड भएको थियो, अहिले फेरि हावा चलेर हैरान भयो, जाडो भयो गाइज यार। सो फाइनली गाइज हामी चाहिँ चुलीभिर भन्ने ठाउँमा आइपुगिसकेको छ। यस्तो छ, सही दामी गाइज, डेन्जर हावा चलिरहेछ। अनि सायद म बोलेको पनि सुन्नु भएन होला तपाईँहरूले, हावा चलेको भएर। यहाँ चाहिँ यस्तो छ। अनि यतापट्टि चाहिँ सल्लाहहरू सटाउने है, यतातिर चाहिँ यस्तो दामी छ ठाउँ चाहिँ, बवाल छ पुरै, चारैतिरको सिनहरू देख्छ है, बवाल छ के। मलाई चाहिँ दामी लाग्छ। म पहिला पनि यहाँ आएको थिएँ, तर मैले पहिला आउँदा चाहिँ भ्लगहरू बनाउँथेन, अनि सो मैले त्यही भएर मैले चाहिँ यहाँको पहिला भिडियो चाहिँ ल्याउन सकिनँ। अनि अहिले चाहिँ यहाँ चाहिँ दामी छ कि, जे होस् ठाउँ चाहिँ मलाई बवालै लाग्छ कि, हावा बवाल चल्छ, चिसो हावा के, पुरै मनाङ मुस्ताङतिरको साइडतिरको जस्तो टाइपको के। यहाँ चाहिँ अनि यस्तो छ, टक्कै यहाँ बस्ने होला सायद। अनि त्यहाँनिर चाहिँ यस्तो छ, यो चाहिँ भ्यू टावर हो यो। जे होस् रमाइलो छ, तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ, गाडी बाइकहरू मजाले आउँछ, तर अलिक चिप्लो चिप्लो पाराको छ बाटोहरू चाहिँ है, बर्खाको समयमा यस्तै हो, अलिक सेफ भएर हिँड्नुपर्छ guys.
I can control anything if I can just think carefully. I control my destiny. Deep up in my mind I manifest it. Every morning I wake up obsessed and everything I do, I do the best. And deep within my mind, you know I'll always manifest it.
Guys हामी चाहिँ अब घर फर्किनु लाग्यो। अनि घरभन्दा पनि हामी चाहिँ त त्यहाँ तल बास्कोट बजार भन्ने ठाउँमा जान्छु, तपाईँहरूलाई बास्कोट बजार म देखाइदिन्छु है त। यो तलको यो देखिरहनु भएको चाहिँ बास्कोट बजार हो, हामी चाहिँ त्यहीँ जान लाग्यो। अनि किन भन्दाखेरि चाहिँ स्वस्तिका भान्जी काठमाडौँबाट आउँदैछ, यो कुरा चाहिँ मलाई मात्र थाहा छ, अरू कसैलाई पनि थाहा छैन। अनि भान्जीले सबैजनालाई सरप्राइज दिने भन्दैछ, अनि सो अनि त्यही नै हो, सरप्राइज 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 है त गाइस। भान्जी आउँदैछ, कस्तो हुन्छ हेरौँ है त सरप्राइज पनि, मलाई मात्र थाहा छैन, कसैलाई पनि थाहा छैन। जम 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 हो सेट यार, पानी परेर मोबाइल भिजिसक्यो, छिटो जाऊँ। हामी चाहिँ बास्कोट बजार जाँदैछु गाइज, कानमा फुल लगाएर। अनि एकदमै गर्मी भइरहेछ। यो चाहिँ बास्कोट बजारतिर जाँदैछु गाइज। मकै बारी भन्न मिल्दैन, बाटो नै हो, गाउँघरतिरको बाटो यस्तै हो होइन। गाइज तपाईँहरू कसले चिन्नुहुन्छ यसलाई? यसलाई यस्तो छोइने बित्तिकै नमस्ते गर्छ यसले। हेर्नुहोस्, छोयो कि नमस्ते देख्नु भएन कि हो। यो चाहिँ खै के हो, नमस्ते झार कि के भन्छ यसलाई? उनीहरू चाहिँ खै के को दबाई पनि हुन्छ भन्ने कुरो सुनेको मात्रै हो मैले, थाहा चाहिँ छैन, सोध्नुपर्छ बुढापाकाहरूलाई। कोदोको बिउ हेर्नुहोस् गाइज, कोदोको बिउ, कोदोको बिउ भन्दा भान्जी हो, कोदोको बिउ। यतातिर चाहिँ पुरै मकै भित्रभित्रै रोप्दो रहेछ कोदो। अनि हाम्रोतिर चाहिँ उता चितवनतिर चाहिँ देवारतिर चाहिँ पुरै मकै सकै काटी भइसकेपछि खुल्ला ठाउँमा त्यसरी चाहिँ लगाउँथ्यो। यहाँ त पहिलोचोटि देखेँ मैले मकै घारीभित्र कोदो रोपेको। अनि सो हामी चाहिँ बास्कोट बजार आइपुग्न लागिसक्यो, फाइनली आइपुग्यो भने नि हुन्छ। अब यहाँबाट उतै तल हो, रोड यही नै हो, अगाडि भान्जी छ। मेरो चप्पलको र प्यान्टको हालत यस्तो खराब भइसक्यो। अनि पानी पऱ्यो भएर घाम नलाग्यो भएर चाहिँ एकदमै शीतल महसुस भइरहेछ। र यता बेलुका चाहिँ जाडो नै हुन्छ, बेलुकाको समयमा चाहिँ अलिकति दिनभरिमा चाहिँ अलिकति घामको रासले हल्का हल्का गर्मी हुन्छ, नत्र त खासै जाडो हुँदैन। तैपनि हामी अब बास्कोट बजार फाइनली आइपुगिसकेँ। अनि अब तपाईँहरूलाई यहाँको के देखाउने बजारमा, अब गाउँको बजार यस्तै हो, खासै केही त हुँदैन। अनि त्यहाँ चाहिँ सुस्तीका मान्छे आएको छ। के यही हो मोबाइल पसलतिर भनेको? ए ल, यस्तै रहेछ बजारहरू चाहिँ होइन। ल गाइज हेर्नुहोस्, बास्कोट बजार यही नै हो।
मैले भनेको नि तिमीलाई सरप्राइज माथि सरप्राइज।
ओ पातली के छ? ओ भान्जी के छ?
हेलो,
Welcome to Gorkha. नमस्ते।
कहाँ
कति बहिनी चटपटे कतिको?
बनाउनु न हजारको
अलि थोरै भयो बहिनी।
2000को
यो बहिनीहरूलाई घर पठाएर त यता देखाउ त, यता हेर।
जान
पागल हो, पागल हो, घर जा।
जान्छु ल। ए भगवान, के भन्यो?
ल भान्जीहरूको लागि मोमो पनि आयो, चटपटे प्लेट खाली रहेछ। के छ सोल्टिनी
एकदम
है, ठिक छ नि?
एकदम यत्रो मकै रोपेर गएको थिएँ त, यत्रो मभन्दा ठुलो भयो, यत्रो ठुलो भयो कि यत्रो ठुलो भयो।
फाइनल्ली।
म त जताको तत्रै हगेँ। अब गाउँ घर गएर देखाइदिन्छु मकै।
ल ल ल ल। मकैबारीभित्र चाहिँ यसरी यतातिर कोदो रोप्ने गर्छन्। अनि होइन, मैले चाहिँ भान्जीलाई पनि भेटिसकेँ। गाइज हेर्नु कस्तो दामी फुलेको के हो फुल, बब्बाल फुले है। आमा, अनि उता अगाडि पनि छ क्या, हेर्नु न कस्तो सही छ क्या। अनि बाटो पनि ढलान गरे भरे हिँड्न कस्तो रमाइलो।
हेर्नु न, पुरै कुकुरलाई कुर्न राखेको क्या। गाउँतिरको घरहरू यस्तो यस्तो हुन्छ है, रमाइलो टाइपको क्या, यस्तो आनन्द आनन्द लागिरहेको हिँड्नलाई। हेर्नु न, वाउ दामी, सबै बुट्टा भरेको छ। पानी पर्न लागिसक्यो। के भन्छ
न्युरो हाम्रो गाउँमा चाहिँ यस्तो न्युरो पाउँछ क्या, यस्तो न्युरो।
छोड न भान्जी, टाउको हटाउ।
तर म है यहाँ न्युरो टिप्दै थिएँ, न्युरो टिप्दा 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 मैले सबैभन्दा मलाई डर लाग्ने किरा देखेँ कि यता कुनामा हेर्नु त कति धेरै खुट्टा छ ल, गरेर हेर्नुहोस् त तपाईँहरूलाई इनाम भेट्छ,
खोइ
मामाको झन् बिहान ओछ्यानमा के हो यो?
इनाम मिल्छ। छेपा अन्जुला छ्यामा यो किरा याद होला नि होइन? एकचोटि तिजमा हाम्रो चुरा फुटेको थियो नि यो किरा देखेर। याद छ?
छोड त, किरा देखाइदिउँ। पो रहेछ
यो किरा लगाइदिएर हाम्रो दाइले किरा।
जाउँ। यस्तो रमाइलो के। ए अँ, चुइगम त किन्नै पर्छ गाइस। मलाई चाहिँ एकदमै चुइगम खानु मन लागिरहेको थियो सेन्टर फुड, अनि मैले 30 रुपियाँको सेन्टर फुड किनेँ। अनि हामी चाहिँ यहाँ मैदानमा हिँडिरहेको छु। खै भुराहरू के के हल्ला गरिरहेको। ए छिटो गर भुराहरू, किनेर खाइदिइहाल्छु नि। न्युरो बोकेर कहाँ होइन, कसैले त मामालाई न्युरो। ल ल नदेखाउ धेरै।
काठमाडौँमा काउली, गैरुङमा न्युरो।
नमस्ते
मेरो बिजी भ्लगको युट्युब फ्यामिलीहरूलाई नमस्ते।
मेरो सोल्टीको लागि यो चाहिँ
ललितालाई हान, ललितालाई तर के हो रे? हान हान मलाई, ए न्युरोले हान मलाई सक्छ सक्दैन।
हान मलाई यो ललितालाई यो पोल्चोकमा पाउने अर्ग्यानिक निरगो हेर्नु न, हामीहरूको उता चरदीमा पाउने भन्दा कति फरक छ होइन है? यो अर्कै धेरै फरक छ कि कस्तो खाले न्युरो हो कि।
धेरै फरक छ।
म त यहाँ आएर
हरियो हरियो
म यहाँ आएर दङ्ग परेको गाइसलाई हेर्नु न,
म ढले।
पुक्लुक्कै धन्दै ढलेन कि म।
ल ल अब खानुपर्छ फ्रुटी।
ल है गाइस, हामी चाहिँ अब कहाँ आइपुग्यो अरे यो
कसले
मैदान आइपुग्यो। के भन्न चाहनुहुन्छ स्वस्तिकाजी तपाईँ आज घर आउँदा?
भान्जी?
हजुर
होइन, शान्ति भान्जीलाई के, मैले यतापट्टि चुइकम टाँसेर राखेको थिएँ नि।
यहाँ भन्न
हान मलाई,
पागल हो, घर जा।
पागल हो, पागल हो, घर जा, घर जा,
जाँदिन,
पागल हो, घर जा, पैसा दिन्छु, जा घर जा।
चाहिँदैन मलाई पैसा। फर्स्ट टाइम आएको है गाइस गहिरो आज। मलाई भने क्या मामाले चिसो यहाँ त जाडो हुँदो रहेछ। धादिङमा त यति बेला त पानी पर्दा नि गर्मी भएर हपप हुन्छ।
कसम भनेको उता चाहिँ गर्मी छ है,
लेख हो नि त अहिले, लेख।
यता त जस्तो चिसो छ भनेको जाडो भएन सोल्टी भन्नु त।
यता चाहिँ बस्न चाहिँ दामी छ है। दिउँसो घाम लाग्यो भने चाहिँ अलिअलि गर्मी हुन्छ, नत्र त मैले के अरे, नत्र त अरू बेलामा एकदम चिसो हुन्छ।
हो
मैले तपाईँहरूलाई प्रत्येक भ्लगमा भनेको छु, यहाँ चाहिँ गर्मी छैन भनेर।
नमस्ते गऱ्यो, मामा गऱ्यो,
यहाँ चाहिँ गर्मी नै हुन्छ गाइसहरू, गर्मी होइन जाडो हुन्छ।
को चिन्दैन
नमस्ते गर्ने।
ल
घरमा को हुनुहुन्छ होला? हेलो, घरमा को हुनुहुन्छ होला? बाहिर आउनुहोस् त। घरमा को हुनुहुन्छ होला?
भेना भेना, यहाँ त्यो जडीबुटीको मान्छे आयो क्या।
घरमा को हुनुहुन्छ होला? यता आउनुहोस्,
पैसा छैन, पैसा छैन।
हेर्नुहोस् न अलिकति, तपाईँको ढाड साड दुख्छ होला।
के भने यसले के गरे?
अर्को छ।
चिन्नु न म को?
नमस्ते भेना।
पैसा छैन रे भेना।
पैसा छैन।
लिनुहोस् न अलिकति, राख्नुहोस्। कस्तो राम्रो राम्रो सामान लिएको छु मैले।
सरप्राइज
लिनुहुन्छ हेर्नु।
निकालेर देखाइदेऊ न।
दाइ म त दाइ नै आएर त यिनीहरूले ढाँटेर होला।
मलाई पनि त्यस्तै भएको थियो।
सरप्राइज जस्तो गाइज, ल
मलाई पनि त्यही भएर त दाइ जस्तो लागेको रहेछ।
सक्सेसफुल भयो सरप्राइज।
मम्मी कहाँ गयो?
ल गाइज मेरो भ्लग चाहिँ आजलाई यति नै। अनि म चाहिँ अब यहीँ अगाडि जान लाग्यो। अनि आजको मेरो चुली भिरको र भान्जीको सरप्राइज भिडियो चाहिँ देखिहाल्नुभयो। अनि भान्जी चाहिँ मम्मीसँग भेटेको सरप्राइज गर्नुलाई चाहिँ अब भान्जीको मम्मी नै यहाँ हुनुहुन्न, उता माथितिर जानुभएको छ। अनि आउनुलाई टाइम लाग्छ। सो त्यसैले चाहिँ म त्यो भिडियो चाहिँ अलिकति अहिले बेलुकासम्म लिएर आउँछु। भ्यायो भने म त्यतिन्जेलसम्म घर आइपुग्यो भने बनाउँछु, नत्र भए त्यस्तै होला सायद। अनि बास्कोट गयो, त्यही भान्जीको सरप्राइज, त्यही यताउता त्यही नै हो। अनि आजलाई चाहिँ यति भन्दै मेरो भ्लगलाई यहीँ इन्डिङ गर्न चाहन्छु। र लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यही नै हो, यता भान्जी छ है त गाइज। ल सबजनाले लाइक कमेन्ट र सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। Okay, see you guys, bye bye, thank you so much.